नमस्ते, म ईश्वर विशी, तपाईहरूकै भाइ, छोरा, चेला। समाजका कुराहरू आउँछन्। समाज के हो भन्ने कुरा हुन्छ। समाज सबैको आवश्यकता हो, सबैको खुसी हो समाज भनेको। समाजभन्दा ठुलो केही पनि छैन। तपाईँ जेसुकै काम गर्नुहोस्, जति धेरै पैसा कमाउनुहोस्, जति धेरै नाम कमाउनुहोस्, तर तपाईँलाई तपाईँको समाज भएन भने त्यो कुनै कुराको पनि अस्तित्व हुँदैन। समाज जिउँदाको जन्ती हो, मर्दाको मलामी हो समाज, आफन्त भनेको हैन। त्यो भएर समाजसँग मिल्न सक्नुपर्छ। समाजलाई आवश्यकता र महत्त्वका रूपमा लिनुपर्छ। समाज भएन भने कुनै कुराको पनि हामी मानव भएको अस्तित्व चाहिँ हुँदैन समाजमा, हैन। तसर्थ अब समाजको कुरा आउँदा मेरो समाज, हाम्रो समाज, हाम्रो समाज कस्तो छ भने राजनीतिक दलदलले फसेर डुबेर चुर्लुम्मै निक्लिनै नसक्ने अवस्थामा छ हाम्रो समाज। त्यो समाजलाई निकाल्न बहुतै कठिन छ, बाहिर निकाल्नलाई। हिजोको जस्तो समाज रहेन अब। हिजो कुनै समय कुनै एक घरमा जनता पार्टीहरू केहीहरू हुन्छ नि त, त्यो भयो भने सबै समाज आउँथ्यो, सबै हुन्थ्यो, कुनै धर्मको कुरा गरिन्थेन, राजनीतिक कुरा गरिन्थेन। तपाईँ त्यो पार्टीको मान्छे, म यो पार्टीको मान्छे भन्ने कुराहरू केही पनि हुन्थेन। तर अहिले एकदमै पार्टी राजनीतिक कुरा यसरी चलेको छ हाम्रो समाजमा, कसैको घरमा मान्छे बित्नुभयो, मलामी जानुपर्ने अवस्था छ भने पनि पार्टी छुट्याइन्छ। अहिलेको समाज, हाम्रो समाज यतिसम्म गिरिसक्यो कि हाम्रो समाज तपाईँ हामीले परिकल्पना गरेको समाज रहेन अहिले। यो समाज यतिसम्म झर्यो कि तल यतिसम्म गिर्यो कि सोच्नै नसकिने तरिकाले गिर्यो। अब यसलाई माथि उठाउनका लागि तपाईँ हामी सबैको आवश्यक छ, तपाईँ हामी सबैको हात छ। बिगार्नमा पनि तपाईँ हामी सबैको हात छ, बनाउनका लागि पनि तपाईँ हामी सबैको हात छ। अब बिग्रेको समाजलाई बनाउन निकै समय लाग्ला, छुट्टै कुरा छ, तर प्रयास चाहिँ गरिराख्नुपर्छ। अब हिजोको जस्तो त्यो राजनीतिले हाम्रो समाज चल्दैन। हिजो कुन तरिकाको राजनीति थियो, समाजलाई विकराल अवस्थामा ल्याउने तरिकाले राजनीतिक कुराहरूले एकदमै फसाएर आफन्त इष्टमित्रहरूको नातालाई पनि टुटाएर राजनीति भन्ने कुरा घुसाएर बिचमा समाज समाज जस्तो रहेन अहिले। आफन्तहरू आफन्त जस्तोहरू रहेनन् यो राजनीतिले। यो राजनीति जस्तो कुरालाई निकालेर हामीले फ्याँकेर, निकालेर फ्याँक्ने भनेर त्यो चाहिँदै नचाहिने, आवश्यकता नै नपर्ने भन्ने होइन। आवश्यकता पर्छ, तर पनि त्यसलाई कुन तरिकाले प्रयोग गर्ने भन्ने कुरा हो। समाजलाई त्यो पुरै बिगारेर त्यो राजनीति चाहिँ हामीलाई चाहिँदैन, तपाईँलाई पनि चाहिँदैन, मलाई पनि चाहिँदैन। तपाईँको मनमा यहाँभित्र छ कि यो तरिकाले त हाम्रो समाज बिग्रिसक्यो, यो राजनीतिलाई छोड्नुपर्छ, यस्तो समाज अब त चाहिँदैन, हाम्रो पछिको पुस्ताहरूलाई त झन् एकदमै अप्ठ्यारो हुन्छ भन्ने त सबैको मनमा छ। तर त्योभन्दा माथि फेरि राजनीति भन्ने सोच्नुहुन्छ। राजनीति सोच्यो भने पार्टी सोच्नुहुन्छ, पार्टी सोच्नुभयो भने त त्यसलाई बिर्सिनुहुन्छ होइन। तर त्यो चाहिँ सबैले बिर्सेर एकपटक राजनीतिलाई पनि सबैको आफ्नो आफ्नो पार्टीमा आफ्नो आफ्नो दलहरूमा आस्था हुन्छ, विचार हुन्छ, नहुने भन्ने होइन। त्यसलाई पनि राखेर समाजलाई माथि सोचेर समाज हामी सबैको आवश्यकतालाई महत्त्व हो नि त एकदमै धेरै यो समाज। समाज भएन भने त हाम्रो त अस्तित्व नै हुँदैन नि, मानव जातिको अस्तित्व नै हुँदैन समाज भएन भने। त्यो भएर समाजलाई एकपटक उठेर, राजनीतिभन्दा माथि उठेर हिजोको त्यस्तो घृणा लाग्दो राजनीतिलाई छोडेर समाजलाई हेरेर एकपटक समाज हिजोको जस्तो हाम्रो समाज छँदै छैन, कति पनि छैन हाम्रो समाज। यस्तो यस्तो अवस्थामा हाम्रो समाज छ, सोच्नै नसकिने अवस्थामा छ। त्यो समाजलाई हेरौँ हामी सबैले एकपटक हेरेर, समाजलाई बुझेर, बुझ्न त पर्दै पर्दैन, हामीले यति थाहा पाए हुन्छ कि समाज भएन भने मानव जातिको अस्तित्व हुँदैन भन्ने कुरा बुझौँ। त्यसपछि बाँकी राजनीति सोच्नु होला। राजनीति छ, सबैको आस्थालाई प्रयोग ल्याउँला, राजनीतिमा राजनीति छँदै नै छ, तर पनि समाजलाई गिराएर समाजलाई फसाएर राजनीति चाहिँ आवश्यक छैन। त्यसैले समाजलाई माथि सोचेर राजनीतिलाई छोडेर समाज एकीकृत गर्न चाहिँ लाग्नुहोस्। जो नेतृत्वकर्ता हुनुहुन्छ नि, समाजलाई नेतृत्व गर्ने मान्छेहरू जो हुनुहुन्छ, उहाँहरूले चाहिँ यति सोच्नुहोस् कि यो तरिकाले, यो राजनीतिले मेरो व्यक्तिगत स्वार्थले गर्दा मेरो समाज बिग्रिन्छ, मेरो समाजका मेरा आफन्त, दाजुभाइ, इष्टमित्रहरूले कुनै न कुनै दिन यो तरिकाको राजनीतिको चाहिँ पश्चाताप गर्छन्, घृणा गर्छन् भन्ने सोच्नु होला अहिले नै। अहिले तपाईँलाई अहमता होला, घमण्ड होला, ल म जति ठुलो कोही पनि छैन भन्ने लाग्ला, पार्टी छ, क्या पावर छ, शक्ति छ, पहुँच छ, सम्पत्ति छ, धन छ भन्ने लाग्ला। तर भोलिका दिनमा तपाईँ यही समाजमा बस्नुपर्ने छ, यिनै आफन्तहरू चाहिनेछन्। तपाईँ भोलिका दिनमा यो संसार छोडेर जाने हो, त्यो दिन यिनै आफन्तहरू तपाईँलाई मलामी बनेर आउने हुन्। तसर्थ राजनीति गर्नुहोस्, तर यस्तो घृणात्मक राजनीति, घिन लाग्दो राजनीति नगरेर समाजलाई हेरेर एकपटक राजनीति गर्नुहोला है। मेरो सुझाव बुझ्नुहोस्, आलोचना बुझ्नुहोस्, के बुझ्नुहुन्छ तपाईँले बुझ्नुहोस्। तर मैले यो मनदेखि भनेको, मैले यसलाई किनकि म भोलि यही समाजमा बस्नु छ, मेरो त धेरै छ नि त, मेरो कम्तीमा पनि मेरो आधी उमेर त लगभग म 50, 60, 60, 70 वर्ष बस्छु भने, बाँच्छु भने मैले 30-40 वर्ष मैले यही समाजमा बस्नु छ भने मैले मेरो समाजका लागि त सोच्नु पर्यो नि त। अहिलेका मेरा नेतृत्वकर्ताहरूले मेरो समाजलाई कतातिर लाँदैछन् भन्ने कुरा मैले सोचिनँ भने त मैले भोलिका लागि, भोलि त्यही समाजमा बस्नु छ भने मैले अहिले नै मेरो समाज बिग्रिएको त म हेर्न सक्दिनँ नि त, होइन? तसर्थ मैले भनेको यो कुरा चाहिँ तपाईँले कुन तरिकाले बुझ्नुभयो, सही तरिकाले बुझ्नुहुन्छ बुझ्नुहोस्, गलत तरिकाले बुझ्नुहुन्छ बुझ्नुहोस्, तर तपाईँ नेतृत्व गर्ने मान्छेहरूले सही तरिकाले गरिदिनु भयो भने भोलिका दिनमा हामी खुसी भयौँ भने हामीले तपाईँलाई गरेको, तपाईँको समाजको एक एक व्यक्तिले दिएको आशीर्वाद तपाईँ लिएर जाने हो यो संसार छोड्दाखेरि। त्यही तपाईँले हानेको, के अरे तपाईँले कमाएको त्यो सम्पत्ति, पैसा, पावर, पहुँच, शक्ति केही पनि लाने होइन। तपाईँले मर्ने बेलामा ल है यो काम गरेको थियो भनेर सबैको मुखदेखि बोलेको सुन्न पाउनुभयो भने तपाईँ संसार छोडेर जाँदाखेरि खुसीले छोड्नुहुन्छ। तर तपाईँले अहिले व्यक्तिगत खुसीले तपाईँले राजनीति गर्नुभयो, समाजलाई घृणाका रूपमा, समाजलाई प्रयोगका रूपमा ल्याएर आफ्नो व्यक्तिगत स्वार्थका लागि प्रयोग गर्न थाल्नुभयो भने भोलिका दिनमा तपाईँहरूकै सन्तान छ नि त, हामी भनेको तपाईँहरूको सन्तान हो नि त, होइन? समाजको हामी भनेको तपाईँहरूको सन्तान हो, तपाईँहरूको पुस्ताभन्दा केही पछिल्लो पुस्ता हो हामीहरू भनेको, धेरै पछिल्लो पुस्ता हो। भोलिका दिनमा तपाईँको व्यक्तिगत स्वार्थले कुनै दिन तपाईँहरूका आफ्नै आफ्नै सन्तानहरूले पनि घृणा गर्नेछन्। सोच्नुहोस् यो एकपटक। त्यसैले समाजलाई समाज नै राख्न दिनुहोस्, गाउँलाई गाउँ नै राख्न दिनुहोस्।
बिगारेर टोल टोल बनाएर यो चाहिँ नगराइदिनु होला। हामीलाई कुनै पनि टोल टोलहरूको अनि गुटहरूको, राजनीतिक पार्टीहरूको आवश्यकता छैन। बस एकीकृत समाजको आवश्यकता छ हामीलाई। समाज आवश्यकता हो हाम्रो। हामी सबैले समाजलाई बुझौँ। तपाईँ हामीलाई समाज भएन भने हामी बाँचेको, हामी मानव जाति भएको अस्तित्व हुँदैन। त्यसैले राजनीतिलाई आस्था राखेर, विचार राखेर राजनीतिमा, तर राजनीतिभन्दा माथि हाम्रो समाज सोचेर काम गर्नुहोला। मेरो सुझाव, मेरो सल्लाह, मेरो तपाईँलाई आग्रह, मेरो बिन्ती। अब तपाईँले जुन तरिकाले बुझ्नुहुन्छ बुझ्नुहोला, तर यो मेरो मनदेखि भनेको मेरो सुझाव हो, सल्लाह हो, आग्रह हो, बिन्ती हो। हस्, धन्यवाद।